नमस्ते सेवा सिमुना सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। आजको दिन चाहिँ नचिनेको मान्छेको बिहे खानु गइयो, निम्तो आएको थियो, अब नजानु पनि कसरी भनेर गइयो। तर जस्तो कि यति धेरै भिआइपी रहेछ, जोकर नै भएँ म त। यस्तो छ बिहे। यो होटल चाहिँ बिबिक्यू होटलको नाम रहेछ। धरान 16 गणेशमान चोकमा छ। अनि जिन्दगीमा पहिलोचोटि यो होटलमा पसेको, तर अब पहिलोचोटि त अनि भर्खर भर्खर नै खोलेको रहेछ। बेहुला बेहुली चाहिँ एकदमै राम्रो राम्री छ हैन। अनि मैले फिल्ममा चाहिँ हेरेको थिएँ यस्तो खालको घर। अनि यहाँ पनि रहेछ, तर बाहिरदेखि त्यति मजाले हेरिनँ, वास्तै गरिनँ कस्तो छ पनि माहौल। अनि यो होटलमा चाहिँ अरे 45 लाख 50 लाखमा बिहे हुन्छ अरे, एउटा बिहे एक दिनको लागि होला कि दुई दिनको लागि हुन्छ, एक दिन होला नि। अनि सबै डेकोरेसनहरू त्यहीँभित्र, अनि एसीहरू पनि रहेछ। अनि त्यसपछि एसी भने कुलर फ्यान रहेछ। अनि त्यसपछि मार्बलै मार्बल, अनि माथिल्लो तला दुई तला रहेछ। किचन पनि एकदम सफा। बोजूले चाहिँ बेहुला बेहुलीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। आशीर्वाद पनि कहाँ फ्रीमा मिल्छ र दिनु, पैसा दिनुपर्छ नि हौ। त्यहाँ पर पनि लेखी आउनुपर्छ, यता पनि दिनुपर्छ। लोकन्डेहरू चाहिँ हेर्नु त रमाइलो गर्दैछ। लोकन्डेहरूले पैसा पाउँछ कि पाउँदैन, यो बोजूले दिनुहुन्छ कि दिँदैन। लोकन्डी चाहिँ मलाई राम्रो लाग्यो, बेहुली पनि राम्री नै, तर बेहुली चाहिँ बुलाकी लाएर निकै अप्ठ्यारो मानिरहेको थियो, एकदमै धेरै अप्ठ्यारो लागिरहेको थियो बेहुलीलाई। अनि म जस्तै अलिक सिम्पलमा एकजना आयो, म पनि त्यसै सिम्पलमा गएको थिएँ। लोकन्डेहरूले पनि पायो पैसा, कति कति दिनुभयो कुनि। अनि साथीले बोजूलाई डोर्याउँदैछ। अनि एकदमै खुसी छन् होला कि यो बेहुला बेहुली अहिले चाहिँ। यो साइडको चाहिँ बेहुलाको आमा, यो बेहुलाको आमा चाहिँ कति राम्री। परिवार चाहिँ पुरै हङकङतिर बसाइ रहेछ। अनि उतैदेखि आएर नेपालमै बिहे चाहिँ गरेको। आफ्नो देश आफ्नो गाउँ ठाउँ कहिले भुल्नु हुँदैन क्या मान्छे भएपछि है। यस्तो छ, कति राम्रो। बेहुलाको बाजे आफै भनेको है मैले, हो कि होइन के थाहा, किनभने नमस्ते गर्नुहुन्थ्यो क्या उहाँले हामी पुग्ने बित्तिकै। अनि आफन्तहरूले त नि यसरी नमस्ते गर्छ, यहाँ त्यहाँ के छ कसो छ भन्छ होइन। अर्को जुनीमा यस्तै बिहे गर्नु पर्ला, धर्म गर्नु पर्यो। धर्म गऱ्यौँ भने राम्रो कुल खानदान घरमा जन्म हुन्छ अरे। धर्म गर्नु पर्यो, राम्रो पढ्नु पर्यो। च्याप्रुङहरू चाहिँ यहाँ छ। हामी खाना खान चढेको थियौँ तल, उयो के पो ड्रिङ्क्सहरू खाएर, तर म चाहिँ फ्यान्टा खाएँ। मलाई चाहिँ कलर रातो मनपर्छ, नत्र भने म खाँदिनँ थिएँ फ्यान्टाको। अहिले चाहिँ पुरै खाली खाली थियो, अनि भरे चाहिँ फेरि सबै भरियो क्या।
फेरि यहाँ यस्तोमा बनाएको रोटी ओभरै मिठो हुन्छ हौ, एकदम सफ्ट के। अनि पुलाउ पनि एकदमै मिठो थियो यहाँ चाहिँ, कस्तो भने तेल बिनाको पुलाउ, अनि मिठो थियो, यस्तो दामी छ है। तर हेर्नु मात्रै राम्रो, यो बस्नु यस्तो राम्रो ठाउँमा चाहिँ मलाई बस्नु मन लाग्दैन। यो सफा गर्ने दिनभरि भइन्छ। यता चाहिँ बोजूहरू हुनुहुन्छ। एकछिन ढोल नाच के पो लिम्बू च्याप्रुङ नाच नाच्यो, अनि त्यसपछि राखेको छ। यस्तो राम्रो घरमा चाहिँ बस्नु मलाई चाहिँ मन लाग्दैन, किनभने सफा गर्ने कति टाइम लाग्छ। म आज कति देखिँदो रहेछु भनेर खिचेको। म मेरो छोरीले लिपस्टिक लाउनु भएको छैन आमा, किन नलाउनु भएको अरे क्या, यो मेरो भिडियो हेरेर लिपस्टिक किन नलाएको भने खाँदाखेरि सबै खाइहालिन्छ, जस्तो छ त्यस्तै अनुहार लिएर जाने त हो। यहाँ मैले साउन्ड नराखेको किनभने साउन्ड राख्यौँ भने कपिराइट लाग्छ अरे। यो मेरो एक दुईवटा मात्रै भ्युज आउने युट्युबमा पनि, ए च्यानल के पो भिडियोमा पनि कपिराइट लाग्यो भने त छैन। अब चाहिँ हामी यहाँ तल झरेर हेरिरहेछौँ, फर्किनु आँटेको। अब चाहिँ फर्किनुपर्छ, धेरै बस्नु हुँदैन। तर कोही कोही मान्छेहरू कति धेरै खाएको के आमामामा। यहाँ तल चाहिँ उयो नास्ता गरेर माथि चाहिँ खाना खाने हो। यहाँ तल पनि यति मासु खान्छ। यहाँ तल चाहिँ मासुको परिकारमा चाहिँ उयो मात्रै थियो, कुखुरा रोस्ट गरेको। अनि माथि चाहिँ सुँगुरको मासु थियो, तर त्यति मिठो पकाएको थिएन है, त्यति मिठो नपकाउने रहेछ। अब चाहिँ हामी फर्किनु लागेको। मेरो साथी, मेरो आमा, ए मेरो आमा भन्छु बोजू, हामी छौँ। म भिडियो खिच्दै थिएँ त अप्ठ्यारो पारेको नि यिनीहरूले मलाई है, अप्ठ्यारो पारेर यस्तो तरिकाले खिचेर घुमाएर ल्याएँ। यो बेहुला बेहुलीहरू यति राम्रो, यति राम्रो पार्टी प्यालेसमा बिहे गरेपछि झगडा कहिले नगर्नुपर्ने नि, के सैचोरी झगडा गर्छ नि। म चाहिँ पीडित भएर होला यो बिहे गर्यो कि झगडाकै टेन्सन लाग्छ। यो यिनीहरू बिहे झगडा गर्नुको लागि गरेको जस्तो लाग्छ। अनि त्यही भएर यस्तो छ है, यस्तो बिजोग छ। यो बोजू चाहिँ उसको घुँडा पनि दुख्ने अरे, हिँड्नु पनि नसक्ने अरे। यति राम्रो, के गर्नु। योभन्दा त हाम्रो गाउँतिर बारीमा उयो के पो स्याउलाले यसो बेरेर भुइँमा राखेर मासु दुई टुक्रा अनि झोल यति अनि छोप अनि त्यो अलिअलि डढेको भात, आम्मामामा पिरो छोपसँग खानु, त्यही नै मजा आउँथ्यो होला। यस्तोमा भन्दा गाउँ नै मजा जस्तो लाग्छ मलाई चाहिँ। ए यो घर यस्तो छ है, यस्तो छ। यहाँ बार्दलीमा निस्केर यसो बेहुलालाई हेर्नु, बेहुला तल आउँछ। बिहे यो त उयो मात्रै हो क्या, के हो बिहे पुरै छैन कहाँ यो बेहु जन्ती माइती। ए यो त नचाहिँदो त्यत्तिकै पार्टी मात्रै दिएको बिहे हो र यो थोडी न बिहे यस्तो हुँदैन त। जन्ती सोल्टी सोल्टिनाहरूसँग भेटघाट, आमा त्यो पो त नि बिहे। यो त जब यस्तो बिहे त म गर्दिनँ पनि होला। त्यस्तो पो त बिहे त नि। अनि आमै यस्तो बिहे त के बिहे भनौँ, हाम्रो बिहे नि रमाइलो नि आमा। सोल्टी सोल्टिना ल पर्छ कहिले अनि जिस्किनु मस्किनु त्यो पो त नि बिहे भनेको त। यो त खानुलाई अरे, ए यस्ता खानुलाई त बेहुला बेहुली चाहिँ यिनीहरू नै हो है। बेहुला चाहिँ फेरि होक्करो देखिँदैछ, बेहुली पनि एउटा आँखा सानो छ कि के हो। Bye bye.